प्रतिस्पर्धा त भइहाल्छ नि लोकतान्त्रिक विधिमा।
यसले पार्टीलाई विभाजनतर्फ लान्छ कि एकताको सन्देश?
होइन, यो लोकतान्त्रिक विधि भनेको के हो भने त्यसले विभाजन होइन कि एकजुटता हुन्छ। त्यो प्रतिस्पर्धा गरिसकेपछि जे परिणाम आउँछ त्यसलाई स्वीकार्ने कुरा उपमहासचिवमा हो।
तपाईँको आफ्नो उम्मेदवारी चाहिँ केमा?
होइन, अब त्यो त फिर्ता लिने बेलासम्म पनि केही नयाँ चिज हुन पनि सक्छ।
फेरि फिर्ता होला र
होइन, मनोनयन फिर्ताको चरणमा पनि छलफल चलेर मिल्न पनि सक्छ नि।
अबको पार्टीको अध्यक्ष को?
अब प्रतिनिधिको हातमा गयो,
अध्यक्ष केपी शर्मा ओली कि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अध्यक्षमा?
प्रतिनिधिको हातमा गयो। अब हामीले किन आकलन भोलि नै आउँछ, जहाँसम्म लाग्छ यसो प्रतिनिधिको साइकोलोजी बुझ्दा केपी ओली हो।
अब महाधिवेशनपछि त पार्टी विभाजन हुन्छ भनेर भन्छ, के भन्नुहुन्छ?
हुँदैन, पार्टी एकताबद्ध हुन्छ। प्रतिस्पर्धा लोकतन्त्रमा पार्टीभित्रको लोकतान्त्रिकरणको अभ्यास हामीले गरेर आएका हौँ। हामी प्रतिस्पर्धा गर्छौँ, परिणाम स्वीकार गर्छौँ, फेरि मिलेर पार्टी चलाउँछौँ।
प्रचण्डजीहरू खुट्टा उचालेर बस्नु भएको छ, या पार्टी कहिले विभाजन होला र लिएर जाउँला भनेर विगतमा पनि भएकै हो।
उहाँहरूको खुट्टा खुम्चिन्छ, उहाँहरूको खुट्टा खुम्चिन्छ, यसपालि केही हुँदैन।
हुन्छ। महाधिवेशनमा सहभागी हुनु प्रतिनिधिहरूले चाहिँ आफ्नो नेता चयन गर्ने कुरा एउटा निर्वाचनको आफ्नो प्रक्रियाबाट टुङ्गिन्छ। त्यस कारणले यसलाई स्वाभाविक असाध्यै चाहिँ नितान्त चाहिँ यो एउटा सौहार्द वातावरणमा सम्पन्न हुँदैछ भन्ने अर्थमा हामीले बुझ्नुपर्छ।
अब प्यानल होइन भन्नुभयो तपाईँले, या त प्रष्ट रूपमा प्यानल देखिरहेको छ त।
कसरी
अध्यक्ष केपी शर्मा ओलीको एउटा गुट छ, यता वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलज्यूको अर्को गुट छ भने चाहिँ तपाईँहरू त यसले पार्टीलाई चाहिँ कहाँ पुऱ्याउँछ? यसले एकताको सन्देश दिइरहेको छ कि विभाजनको सन्देश दिइरहेको छ कि?
त्यो हरेक अधिवेशनहरूमा चाहिँ महाधिवेशनहरूमा स्वाभाविक रूपले पहिलो पदमा एउटाभन्दा बढी मान्छेहरू आकाङ्क्षी हुँदाखेरि त्योसँग जोडिएर धेरै उम्मेदवारहरूले म पनि उम्मेदवार हो भन्ने स्थिति बन्न सक्छ। त त्यसको मतलब के होइन भनेदेखि चाहिँ त्यो छुट्टै प्यानल हो, छुट्टै गुट हो भन्ने हिसाबले हामीले बुझ्नु हुँदैन। यसमा योग्य सक्षम जति पनि चाहिँ उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई महाधिवेशन प्रतिनिधिहरूले राम्रोसँग चिन्नुहुन्छ र त्यस हिसाबले उहाँहरूले चुन्ने काम हुन्छ। त्यस कारणले गर्दा यसलाई नितान्त स्वाभाविक हिसाबले हामीले लिनुपर्छ। यो अहिले मात्रै होइन, 11औं राष्ट्रिय महाधिवेशनमा मात्रै होइन, विगतको 10औं 9औं सबै महाधिवेशनहरूमा यो हामीले अभ्यास गर्दै आएका छौँ। यो यसले पार्टीमा विभाजन ल्याउने पनि होइन, दरार ल्याउने पनि होइन, यसलाई चाहिँ नितान्त स्वाभाविक मान्नुपर्छ भन्ने हिसाबले लिन्छु।
विगतमा अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गर्नुभएकाहरूले पार्टी छोडेर गएको, पार्टी विभाजन भएको विगत छ, के भन्नुहुन्छ?
हो, विगतमा चाहिँ भीमरावले पार्टीमा चाहिँ अध्यक्षको प्रतिस्पर्धा गर्नुभयो, 200-250 मत ल्याउनु भयो, उहाँ त्यहाँबाट चाहिँ पछि पार्टी छोडेर जानुभयो। अध्यक्षमा चाहिँ उहाँ पराजित भएको हुनाले पार्टी छोडाएको होइन नि, उहाँलाई त अरू जिम्मेवारी त पार्टीले दिएकै थियो नि, पार्टीभित्र जिम्मेवारी नपाएको त होइन। तर के हो भने उहाँले अरू अरू कारणले अनेक किसिमका बखेटाहरू निकालेर पार्टी हित विरोधी गतिविधि गर्दै लाग्नुभयो, जसको कारणले गर्दा उहाँले पार्टी छोडेर हिँड्ने स्थितिमा आफै पुग्नु भयो हो। तर अध्यक्षमा प्रतिस्पर्धै गरेको कारणले पार्टी छोडेको त होइन, त्यस हिसाबले बुझ्न पनि जरुरत छैन भन्ने ठान्छु।
3 महिना अगाडि बनाएको विधान तपाईँहरूले फेरि संशोधन गर्नुभयो है, यो के नेता व्यवस्थापन गर्नलाई?
त्यो आवश्यक यो मुलुकको 3 महिनाको समयावधिमा धेरै किसिमका परिवर्तनहरू पनि भए। हामीले अहिलेको यथा अवस्थालाई के हो त, यो वर्तमान स्थितिमा आजको परिप्रेक्ष्यमा चाहिँ पार्टीमा सबै खालका युवाहरूलाई पनि समेटेर लिएर जानुपर्ने, सबै भूगोललाई पनि समेटेर लिएर जानुपर्ने, सबै समुदायलाई पनि समेटेर लिएर जानुपर्ने, यो ठुलो पार्टीको स्वाभाविक रूपले धेरै आकाङ्क्षीहरू हुने हुँदाखेरि धेरै क्षेत्रलाई प्रतिनिधित्व पनि गराउनुपर्ने भएको हुनाले चाहिँ यस्तो बेलामा केही न केही संशोधन गर्नुपर्ने देखियो। खास गरी केन्द्रीय कमिटीको बैठकमा सहभागी भएका केन्द्रीय सदस्य कमिटीहरूले संशोधन गरेर भए पनि यो पार्टीलाई एकताबद्ध बनाउनुपर्छ भन्ने हिसाबले विषयहरू उठाउनुभयो, त्यसको आधारमा संशोधन भएको।
विधान संशोधन गरेर पनि अझै सबै नेता कार्यकर्तालाई व्यवस्थापन गर्नलाई अझै सकस परिरहेको छ।
विधान संशोधन गर्दैमा सबैलाई पद पुर्याउन सक्ने स्थिति त छैन, तर पनि कुरा के छ भने मलाई विश्वास छ हाम्रो सबै भूगोलको सबै समुदायको होइन, र खास गरी युवाहरूलाई, महिलालाई भयो, अनि मजदुरहरूलाई भयो र विभिन्न क्षेत्र भूगोलका साथीहरूलाई मलाई लाग्दछ यो केन्द्रीय कमिटीमा प्रतिनिधित्व गर्ने कुरामा चाहिँ अब यो जुन सङ्ख्या बढेको छ यसले धेरै हदसम्म मद्दत पुर्याउँछ।
अब महाधिवेशनपछि अब यता प्रचण्डजीहरू त जो चुनावमा पराजित हुनुहुन्छ उहाँहरूलाई आफ्नो टिमतिर ल्याउनलाई आकर्षित भइरहनु भएको छ, उहाँहरू लागिरहनु भएको छ, यसले पार्टीमा कतै विभाजनको खतरा त निम्त्याउँदैन?
उहाँहरूको दिवा सपना हो नेकपा एमाले अब वास्तवमा यो महाधिवेशनपछि झन् एकताबद्ध भएर जान्छ र वास्तवमा यो देशको चाहिँ एउटा राष्ट्रियताको झन्डा बोकेर यो राष्ट्रिय एकतालाई बलियो बनाएर यो मुलुकमा चाहिँ आम जनताप्रति एउटा नयाँ उत्साह भर्दै अब देशलाई चाहिँ नयाँ बाटोमा हिँडाउने काममा एमाले चाहिँ त्यो सामर्थ्य राख्छ, यो महाधिवेशनले त्यो सामर्थ्य राख्छ।
अन्तिममा तपाईँको आफ्नो उम्मेदवारी अथवा कतै आकाङ्क्षा तपाईँको के छ?
मेरो आकाङ्क्षा त अनेक हुन सक्थ्यो होला, तर पनि म चाहिँ अहिले आएर पार्टीको चाहिँ खुल्लाबाट केन्द्रीय सदस्यको उम्मेदवारको रूपमा छु।
अहिले उम्मेदवारी दर्ता गर्ने क्रम चलेको छ।
उम्मेदवारी दर्ता भएर अन्तिम नाम प्रकाशित भइसकेपछि पनि सर्वसम्मत हुन सक्ने सम्भावना त्यत्तिकै छ, हुन्छ र छ। किनभने यस्तो विगतमा पनि भएको छ। यता उम्मेदवारी दर्ता गर्ने क्रम चलेको छ भने उता सर्वसम्मतको निम्ति पनि पहल भइरहेको छ।
अब यसले यो प्यानल बनाएर दुई गुट गरेर तपाईँहरू अगाडि बढेर जाँदाखेरि यसले पार्टीलाई एकताको सन्देश दिन्छ कि विभाजनको सन्देश दिइरहेको भन्नुहोस्?
होइन, हामीले पाँचौँ राष्ट्रिय महाधिवेशनबाट जनताको बहुदलीय जनवादको प्रकाशमा लोकतन्त्रलाई र लोकतान्त्रिक विधिलाई र प्रतिस्पर्धालाई हामीले आत्मसात गरेका छौँ। प्रतिस्पर्धा र पहल कदमीको आधारमा नेतृत्व स्थापित गर्ने भन्ने मान्यता मदन भण्डारीको मान्यता हो। हामीले त्यो मान्यतालाई पनि आत्मसात गरिरहेकै छौँ। अब प्रतिस्पर्धा गर्ने बित्तिकै चाहिँ पार्टी विभाजित हुन्छ, पार्टी कमजोर बन्छ भन्ने कुरा होइन। तर पनि अहिलेको राष्ट्रको आवश्यकता भनेको सर्वसम्मत र पार्टीलाई एकताबद्ध बनाउने प्रश्न हो। यसमा चाहिँ सहमत भएन भने लोकतान्त्रिक विधिलाई पनि हामीले स्वीकार्छौँ। जस्तै म केन्द्रीय कमिटीको सदस्यको उम्मेदवारमा दिइरहेको छु। यदि प्रतिनिधिले मलाई विजय गराउनु भयो भने म केन्द्रीय सदस्यको हैसियतले काम गर्छु। यदि विजय गराउनु भएन भने मलाई पार्टीले जे जिम्मा दिन्छ त्यही जिम्मा लिएर मैले काम गर्छु। विजय प्राप्त हुँदा पार्टीमा काम गर्ने र पराजय हुँदाखेरि पार्टी छोड्ने भन्ने कुरा हुँदैन।
विगतमा त अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गर्नेहरू पार्टी छोडेर जानुपर्ने अवस्था पनि छ।
हजुर,
अहिले पनि फेरि त्यही घटना दोहोरिन्छ कि उता अध्यक्ष प्रचण्डहरू यहाँ विभाजित भएकाहरूलाई हामी यता लिएर आउँछौँ भनेर उहाँ उफ्रिरहनु भएको छ, के भन्नुहुन्छ?
अब यो प्रश्न चाहिँ बहुत महत्त्वपूर्ण प्रश्न हो। यो कम्युनिस्ट आन्दोलनको 80 वर्षको इतिहासमा दुईजना व्यक्ति मात्रै त्यो पार्टीमा रहेका छन्। एउटा मूल नेतृत्वबाट हटिसकेपछि पुष्पलाल, जस्तै महासचिवबाट हटिसकेपछि पुष्पलाल त्यही पार्टीको केन्द्रीय सदस्यबाट लामो समयसम्म काम गर्नुभयो भने अर्को नेता भनेको केपी शर्मा ओली हो। आठौँ राष्ट्रिय महाधिवेशनमा अध्यक्ष हार्नुभयो र उहाँले नौको लागि तयारी गर्नुभयो। दुईजना व्यक्ति रहनुभएको छ। मात्र पनि धेरै व्यक्तिहरू प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धा पराजय भएपछि पार्टी छोड्ने रोग त छ। अब अहिले पार्टी अध्यक्षमा ईश्वर पोखरेल पनि लड्छु भन्नुभएको छ, तर उहाँले त्यसो गर्नु होला जस्तो मलाई लाग्दैन।
पार्टीमै बस्नुहुन्छ होला, त्यो माहौल दिनुहुन्छ अध्यक्ष ओलीज्यूले?
पार्टीमै बसेर काम गर्नुहुन्छ। होइन, अब पार्टीमा प्रतिस्पर्धा गर्ने अनि पराजय हुने, त्यसपछि पार्टीको नीति र नेतृत्वको विरोध गर्दै हिँड्नुभयो भने त त्यो समस्या खडा हुन्छ। तर सकभर ईश्वर पोखरेलले सर्वसम्मतको निम्ति पहल गर्नुहुन्छ उहाँले आफै, त्यो हुन सकेन भने लोकतान्त्रिक विधिबाट आएको परिणामलाई उहाँले स्वीकार्नुहुन्छ जस्तो मलाई लाग्छ।
अब 3 महिना अगाडि त तपाईँहरूले विधान किन संशोधन गर्नुभयो फेरि?
होइन, हामीले विधानको जुन विधान महाधिवेशनबाट जुन विधान हामीले स्वीकृति गऱ्यौँ त्यसको अधिकांश हामीले केही पनि चलाएका छैनौँ। मात्रै केन्द्रीय कमिटीको सङ्ख्यामा हामीले तलमाथि हेरफेर गरेका छौँ। जस्तै विधान महाधिवेशन गर्दा जेनजी आन्दोलन भएको थिएन। जेनजी आन्दोलनपछि युवाका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने भएको कारणले हामीले 165वटा निर्वाचन क्षेत्रबाटै युवाहरूको प्रतिनिधित्व गरेका छौँ, 16-40। तिनलाई पनि काहीँ न काहीँ सहभागी गराउनु पर्ने भएको हुनाले विधान महाधिवेशनले पारित गरेको केन्द्रीय कमिटीको सङ्ख्यालाई हामीले वृद्धि गरेर 301 बनाएका छौँ। यति मात्रै संशोधन भएको हो।
पदाधिकारीमा 15 थियो, फेरि 19 नै झार्नुभयो भनेको व्यवस्थापन गर्न गाह्रो भयो।
पदाधिकारीलाई पनि हामीले होइन हो, अब नेकपा एमालेमा नीतिमा समस्या छैन, कार्ययोजनामा समस्या छैन, कार्यशैलीमा समस्या छैन, तर नेकपा एमालेको समस्या भनेको नेतृत्व व्यवस्थापन गर्ने समस्या भएको कारणले त्यसलाई थोरै संशोधन गरेका छौँ। फेरि राष्ट्रिय महाधिवेशनले त्यसलाई संशोधन गर्ने अधिकार विधान महाधिवेशनले पनि दिएको हुन्छ।
अबको नेतृत्व को?
केपी ओली, यसमा विवादै छैन।
एकदम एकताको सन्देश हुन्छ। हामी सर्वसम्मतिको प्रयास गर्छौँ, भएन भने मतदान हुन्छ, मतदानपछि पनि हाँसी हाँसी काम हुन्छ।
अबको नेतृत्व को?
केपी शर्मा ओली
वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको अवस्था के हुन्छ?
मतदान हुन दिनुहोस् न, सर्वसम्मति हुन दिनुहोस्, त्यसपछि मतदान हुन दिनुहोस्। धन्यवाद धन्यवाद धन्यवाद।
विधान संशोधन किन गर्नुभयो तपाईँहरू?
राम्रो भएछ, पार्टी एकतालाई ध्यान दिएर विधान संशोधन भयो।
पार्टीभित्र
त्यो केन्द्रीय कमिटीले गर्यो, केन्द्रीय कमिटीले सर्वसम्मतिले गर्यो।
नेता व्यवस्थापन गर्नलाई
होइन, सङ्गठन भने त व्यवस्थापन भइहाल्छ नि।
पदाधिकारी 15 जना हुनुहुन्थ्यो, 19 जना पुऱ्याउनु भयो, त्यतिले नै अहिले यहाँ पुगिरहेको छैन।
त्यो दशौँ राष्ट्रिय महाधिवेशनले जे पारित गरेको थियो हामीले त्यही प्रकाशमा अगाडि बढ्यौँ।
अझै
सर्वसम्मतिको प्रयास छ, उम्मेदवार नै परिसकेको छैन, कसरी प्यानल भयो?
वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलज्यू फेरि अध्यक्षमा लड्दै हुनुहुन्छ, उपाध्यक्षज्यूको छुट्टै प्यानल छ,
ठिक छ, अब हामी अन्तिम प्रयास सर्वसम्मतिको गर्छौँ, भएन भने मतामत हुन्छ। लोकतन्त्रमा दुईटै विधि प्रयोग हुन्छ।
तपाईँले एउटा प्रतिस्पर्धा भन्नुभयो, प्रतिस्पर्धा भन्ने बित्तिकै होइन, एकदम त्यो त प्रतिस्पर्धा भन्ने बित्तिकै त भइहाल्छ नि।
प्यानलै बनाएर तपाईँहरू प्रतिस्पर्धामा उत्रिनुभयो।
प्रतिस्पर्धा जब हुन्छ दुईजना हुन्छन् त्यसमा उम्मेदवारका हिसाबले दुईजना हुन्छन्, अनि त्यो उम्मेदवारको पछाडि पछाडि समर्थक पनि दुईजना हुन्छन्, शुभचिन्तकहरू पनि हुन्छन्। यसलाई गुटबन्दी भन्न मिल्दैन।
यो प्यानल बनाएर यसरी अगाडि बढ्दाखेरि यसले पार्टीलाई एकतातर्फ लैजान्छ कि विभाजनको सन्देश दिन्छ, के दिन्छ ल भन्नुहोस् त?
होइन, पार्टीलाई एकताबद्ध बनाउँछ। नेताहरू पार्टीलाई बिगार्ने गरिकन प्रतिस्पर्धामा उत्रिनुहुन्न। पहिलो कुरो जनताको बहुदलीय जनवादमा प्रशिक्षित नेताहरू, त्यसका व्याख्याता गर्ने नेताहरू, अनि त्यसले मार्गदर्शित गरेको ठाउँमा प्रतिस्पर्धामा चाहिँ अनि आफू पराजित भइएला, एउटा विजय होला, अनि पराजित भएका पक्षले अनि फेरि पार्टी छोड्ने हो, अन्यत्र जाने, त्यस्तो गर्यो भने त त्यो जनताको बहुदलीय जनवाद अध्ययन गरेको नेता, जनताको बहुदलीय जनवादबाट प्रशिक्षित नेता भन्न गाह्रो पऱ्यो नि, हुँदैन नि, त्यो त हुँदैन। प्रतिस्पर्धामा जित हासिल गर्न सकिएन भने पार्टीले कुनै तहमा बसेर उहाँहरूले योगदान गर्नुहुन्छ। जस्तो म पनि त्यही गर्छु।
अब विगतमा पनि अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गर्नेहरू कोही पार्टी छोडेर गए, कोही पार्टी विभाजन गरेर नयाँ पार्टी खोले। अब पनि त्यही अभ्यास फेरि दोहोरिएला नदोहोरिएला भन्न सकिने अवस्था छैन।
त्यो
उतापट्टि प्रचण्डजीहरू खुट्टा उचालेर बसिरहनु भएको छ, यहाँ कहिले पार्टी विभाजन हुन्छ भनेर उहाँहरू चाहिरहनु भएको छ भने तपाईँ के भन्नुहुन्छ? त्यो सम्भावना छ कि छैन?
म चाहिँ यो एउटा लेसन हो। पार्टी छोडेर विगत दिनमा पार्टी छोडेर जानेहरू, तपाईँले जुन वर्ड युज गर्नुभयो, पार्टी छोडेर जानेहरूको अवस्था के छ, हविगत के छ, जाने भनिनँ मैले। त्यो अस्तित्व, राजनीतिक अस्तित्वबाट सङ्कटबाट गुज्रिएकाहरू सहारा खोज्दै गएको हो। यहाँ त्यस्तो नेता हुनुहुन्न अब एमालेभित्र अहिले चाहिँ हाल। त्यसै गरी सहारा खोज्दै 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 हिँड्नुपर्ने त्यस्तो नेता हुनुहुन्न अब।
अबको नेतृत्वको
अबको नेतृत्व केपी ओली।
केपी ओलीसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उहाँको हालत के हुन्छ? कि फेरि भीमराव जस्तै बनाउनुहुन्छ तपाईँहरूले?
उहाँको हालत मैले भन्दाखेरि पनि उहाँले जे व्यक्त गर्नुभएको छ, म पार्टीभित्र बसेर काम गर्छु भन्नुभएको छ, म त्यही उहाँले प्रतिबद्धता जाहेर गरेको कुरालाई मैले विश्वास गर्छु।
पार्टीभित्र काम गर्ने माहौल यहाँ बन्छ होला? उहाँलाई पार्टीभित्र काम गर्ने माहौल विगतमा घनश्याम भूषालहरू, भीम रावलहरू काम गर्न सकेनौँ हामीले, एकलौटी भयो भनेर पार्टी छोडेर निस्किनु भयो।
होइन, अब पराजित भइसकेपछि के हुन्छ भन्नु होला भने जुन पदमा पराजित हुन्छ नि त्यो त्यसमै बसेर काम त गर्न पाइँदैन हो। त्यस पछाडि अब पार्टीले कहाँ जिम्मेवारी दिन्छ त्यो जिम्मेवारीमा बसेर काम गर्न जहिले पनि खुला हुन्छ, जहिले पनि खुला हुन्छ। एउटै मात्रै, अब म उम्मेदवार उठेको छु, म पराजित भएँ, त्यही पराजित भएको ठाउँमा चाहिँ मैले त्यो अथोरिटी खोजेर, त्यो हैसियत खोजेर हुँदैन।
तपाईँको आफ्नो उम्मेदवारी चाहिँ के का लागि र किन?
मेरो उम्मेदवारी चाहिँ नेकपा एमालेलाई अब आउने कमिङ इलेक्सनमा निर्णायक शक्ति बनाउन, जुन पार्टीमा बसेर अहिले म जहाँ उम्मेदवारी दिँदैछु, केन्द्रीय सदस्यको उम्मेदवार दिँदैछु, त्यो ठाउँमा बसेर मैले भूमिका खेल्नका निम्ति राष्ट्रिय राजनीतिमा नेकपा एमालेलाई अब्बल पार्टी, निर्णायक पार्टी बनाउनका निम्ति मैले योगदान गर्छु। विगतमा पनि म पोलिट ब्युरो सदस्य भएर, स्कुल विभागको उपप्रमुख भएर मैले देशैभरि भूमिका निर्वाह गरेको छु होइन, र अहिले पनि मैले त्यही भूमिका निर्वाह गर्छु।